यो हो ओसाका पावरको multi functional electric boiler, fry stew, anti scalding, visible cover, easy clean है। साइज 18 cm को छ। यसमा अब यसलाई अनबक्सिङ गर्दाखेरि हैन के के छ यसमा हेरौँ। यो छ है एग ट्रे है, अन्डा राख्ने यो ट्रे हो सायद। अनि यो यसको स्ट्यान्ड हो। यसमा यो केबल हो, राइस कुकरमा पनि यस्तो आउँछ। यो अलिकति प्रिमियम क्वालिटीको छैन है, ल त्यो पनि काम चलाउँछ यो केबल। ल तपाईको राइस कुकरको तारमा पनि तपाईले जोड्न सक्नुहुन्छ यसलाई। अनि यतातिर यसमा यो छ यसको है एलइडी। यो तपाईलाई हैन मोमो सोमो बनाउनुको लागि होला। यसको लिड है, यसको बिर्को यो सिसाको छ। तपाईले यसमा हैन के के बनाउन सक्नुहुन्छ है। भात पनि एकजनालाई पुग्छ होला है, भात पकाउन मिल्छ यसमा। तपाईलाई यदि यसमा अन्डा राखेर यसरी हैन, यो यसमा तपाईले यसरी हैन यसरी राखेर है, अन्डा राखेर हैन, 5वटा अन्डा राखेर हैन बोइल गर्न सक्नुहुन्छ यसमा। अनि यो दिएको होला तपाईलाई के गर्नलाई भने नि उठाउनलाई है, यसलाई निकाल्न सजिलो हुन्छ भनेर। ए यो लक गर्न मिल्छ होला है। ल यो हातले ओके। अनि यसमा तपाईले यसमा यसरी हैन यो पनि राखेर यसरी छोपेर पानी राखेर मोमो सोमो बनाउन सक्नुहुन्छ यसमा। आवश्यकता परेको बेला है पानी पनि हैन गरम गर्न मिल्छ। बाहिर कतै रुममा यदि विद्यार्थीहरू हुनुहुन्छ भने हैन बाहिर कतै इलेक्ट्रिक जग किन्नुभन्दा सजिलो छ। इलेक्ट्रिक जग है तपाईले त्यति कम्फर्टेबल हुन्छ हुँदैन जति यसमा हुन्छ। ल चिया पनि पकाउन मिल्छ सायद यसमा, चिया एकजनालाई हैन तरकारी पनि पकाउन मिल्छ जस्तो लाग्छ मलाई। के के हुन्छ यसमा है पछि हामीहरूले यसलाई हैन यसको यहाँ बटन छ, यो अफ अन पछाडिपट्टि यस्तो छ है। ल हेरौँ ल यसको के कस्तो छ। यो अनबक्सिङ हो मोमो सोमो। ल लाइट वेट छ है। यो अन्डा है बोइल गर्ने ट्रेमा चाहिँ हैन यताबाट प्याकिङ गर्दाखेरि यसरी राख्नुहुन्छ भने हैन यसलाई प्याकिङ कसरी गर्ने भने यो यसरी राखिदिनुहोस् हैन, तार यसरी राखिदिनुहोस् है। तपाईलाई पहिला त यसको युज गर्न सिकाइदिन्छु ल। यो यताबाट पल्टाउनु भयो भने यसरी एग राख्नु होला, पानीभित्र राखिदिनु होला। अनि यो जुन दिएको छ नि अब धेरै तातो हुन्छ नि, तातो भएर समाउन गाह्रो नहोस् भनेर यो यताबाट यदि पसाउनु भयो भने भित्र जान्छ है। अनि यसरी रोटेट गर्नुभयो भने यसरी यो यहाँ लक लाग्छ है। अनि यसरी उठाएर उचाल्न सजिलो हुन्छ। तातोमा है समाउनुको लागि दिएको छ यो। यसैमा नछोड्नु होला। ल यसलाई निकाल्न मिल्छ। यसलाई हामीले यसरी के गर्नु, ट्याक्क यताबाट उल्टो गरेर निकालिदिनु यसलाई। ल यसको हेर्नु कस्तो है यहाँ दिएको छ। यस्तो छ भने यसरी यो जाँदैन फेरि यताबाट। ल यसलाई राख्नुलाई यसको यो जुन चाहिँ लाइनिङ छ नि, यो लाइनिङ यसको उल्टामा हुनुपर्छ, क्रसमा यसरी मिलाउनुहोस् अनि यो जान्छ यहाँबाट। अनि यसलाई सिधै फेरि ल्याउनु भयो भने यो ब्यालेन्समा लाग्छ यसरी। ओके निकाल्नु चाहिँ फेरि निकाल्नुहोस्। ल तातोमा अब त है यसरी उचाल्नलाई हैन गाह्रो हुन्छ, त्यसकै लागि यो दिएको छ, अरू केही छैन। प्याकिङ गर्नु छ भने यसलाई तपाईँले यसरी उल्टाएर राख्नुहोस् है। फेरि यसलाई यो स्टिल राखिदिनुहोस्, यसको तार राखिदिनुहोस् है। अनि यसको ढक्कन चाहिँ यसरी नराख्नु होला, यसलाई उल्टो गरेर राखिदिनुहोस्। ल, यताबाट तारलाई अलिक कुनामा राखिदिनुहोस्, यतातिर यसरी राखिदिनुहोस् है, अट्छ यसमा। ल, अनि यो जुन छ नि यसको तल यसरी राखिदिनु भयो भने टक्क यसमा अट्छ। अब यो बक्सामा यसरी राखिदिने हो, यसरी हेर्नु। ल, यसरी जाँदो रहेछ, यसरी। ल, यसरी जाँदो रहेछ। टक्क यसलाई प्याक गरेर राखिदिनुहोस्। यो विद्यार्थीहरूको लागि हो, एक्लो रुममा जसलाई छ है, गाह्रो एक्लो रुमको लागि हो। घरमा अब यता फ्यामिलीमा कहिलेकाहीँ एक दुईवटा चारवटा पाँचवटा अन्डासम्म बोइल गर्न सजिलो हुन्छ। अहिले यसको युज गरेको छुइनँ, युज गर्दाको पनि है। ओके,